हामी योनाको पुस्तक हेर्नेछौँ। योनाको पुस्तकको 3 अध्यायको 5 पदलाई हामी हेर्नेछौँ आज।
3:5।
3 अध्यायको 5 पद, योनाको पुस्तक 3 अध्यायलाई हामी हेर्नेछौँ। 5 पदमा यसरी लेखिएको छ, निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपासनाको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। आमेन।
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 हामीले योनाको पुस्तक हामी केही दिनदेखि हेरिराखेका छौँ, 2 दिनदेखि मानौँ। पहिलो अध्याय, दोस्रो अध्याय, तेस्रो अध्यायमा आज पुगेका छौँ। पहिलो अध्यायमा अमित्तैका छोरा योनाकोमा परमेश्वरको वचन आयो र भन्यो, निनवेमा गएर निनवेका मानिसहरूलाई सुसमाचारको धेरै खाँचो छ, त्यहाँको मान्छेहरूलाई गएर सुसमाचार सुनाउनु परेको छ, त्यसकारण निनवेमा गएर त्यहाँको मानिसहरूलाई सुसमाचार सुनाउन जा भनेर परमेश्वरको वचन यो अमित्तैको छोरा योनाकोमा आयो। अमित्तैको छोरा योनाले चाहिँ के बुझ्यो भनेदेखि, विचार गर्यो भने, ओहो परमेश्वरले त मलाई अब निनवेमा पठाउन लागेको रहेछ, अब यसरी निनवेमा गयो भनेदेखि त मेरो ज्यान पनि जोखिम पर्न सक्ने सम्भावना हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब उसले विचार गर्यो कि अरू पनि कारणहरू हुन सक्छ, उसले विचार गर्यो कि निनवेमा नजाने, यानि कि परमेश्वरले भनेको कुरा नमान्ने, परमेश्वरले भनेको कुरा नमान्ने। अनि परमेश्वरले भनेको कुरा नमानेर ऊ के गर्यो त भन्दाखेरि जे नभनेको त्यतातिर गर्न लाग्यो। हेर्नु, जे भनेको छैन त्यता पो गर्छ। अरे परमेश्वरले भनेको कुरा जे गर्नु भनेको थियो त्यता नगर, जे नगर्नु भनेको त्यही पो गर्दो रहेछ। अनि परमेश्वरको विचारमा आयो नि त होइन, अहिले हामीले बोल्दा बोल्दै त यो विचार आउँछ कि परमेश्वरले आदमलाई जे नगर भनेको थियो त्यही गर्दैछ। अहिले योनाले पनि आदमकै प्याटर्न चलाइराखेको छ, आदमकै तरिकामा हिँड्न खोजिराखेको छ। अरे जे नगर भन्छ त्यही गर्छ। अनि आदमलाई पनि परमेश्वरले के गर्नुभयो, तैँले मैले जे नगर भने त्यही गर्ने होइन त, लजा भनेर परमेश्वरले उसलाई के गरिदिनु भयो त भन्दा दुःखम सुखम हुने गएर लजा काँडाघारीमा जाएर सिउडीको खेती गर भनेर त्यता पठाइदिनु भयो। अब यता पनि परमेश्वरले के गर्नुभयो त भन्दा योनाले जब मानेन, नमानेपछि ऊ चाहिँ भाग्न खोज्यो। भाग्न खोजेपछि के गर्नुभयो परमेश्वरले भने माछाको पेटभित्र हालिदिनु भयो। हेर्नुहोस् है, एउटै कुरा त्यहाँनिर हामी देख्न सक्छौँ नि पिक्चर। अनि त्यसपछि माछाको पेटमा हालिदिनु भयो। माछाको पेटमा हालिसकेपछि के भयो त भन्दाखेरि अब आदमले चाहिँ जे गल्ती गरेको थियो त्यसको सजाय पाइहाल्यो, मृत्यु उसको लागि भइगयो, त्यसबाट हामीसम्म मृत्यु आयो। योनामा चाहिँ अब अलिकति सुधारिएको, अलिक परमेश्वरको अनुग्रह यहाँ देख्न सकिन्छ। योनालाई चाहिँ के गर्नुभयो त, के गर्नु भएन भने आदमलाई जस्तो आत्मिक मृत्यु दिनु भएन। अनि योनालाई चाहिँ के गर्नुभयो त भन्दा माछाको पेटभित्र हालिदिनु भयो, तर आत्मिक मृत्यु चाहिँ दिनु भएन। जब आत्मिक मृत्यु दिनु भएन भनेपछि अनि के गर्यो त योना माछाको पेटभित्र पसेर भनेदेखि आमामामा लास्टै दुःख पायो नि माछाको पेटभित्र पस्न। अब तपाईँले विचार गर्नु, एकछिन माछा काटेको ठाउँमा गएर कति गनाउँछ होइन, आमामा धेरै गनाउँछ नि माछा त्यहाँ काटेको सफा गरेको ठाउँमा गएर त्यो फोहोरहरू गरेको छ, सफा गरेको छैन भने कति गनाउँछ। अब त्यसलाई माछाको पेटभित्रै सुतिरहनु परेको छ 3 दिनसम्म, एकदमै गाह्रो भयो त्यसलाई। अनि 3 दिनसम्म एकदम गाह्रो भएर अनि उसले बाफ्रे यसरी मर्नु न बाँच्नु भएको हुनुभन्दा त बरु निनवेमै गएर मरे पनि बरु प्रभु येशू परमेश्वरले अराएको काममा मर्नु परे पनि त्यहीँ मरियोस्, बरु यहाँ यस्तो थुनिएर निसासिएर मर्नुभन्दा त बरु उतै जान चाहिँ मर्नु चाहिँ राम्रो हुन्छ भन्ने उसले सोच्यो नि होइन। अनि प्रभुलाई पुरा पुरा पेटभित्रबाट प्रार्थना गर्दा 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 अनि परमेश्वरले तेस्रो दिनमा निकाल माछालाई भन्नुभयो, निकाल्दे त्यसलाई भन्नुभयो। अनि माछाले बाहिर निकालिदियो। अनि हात खुट्टा धोयो, मुख धोयो, जिउ धोयो, सबै सफा गर्यो। अनि त्यसपछि आएर यहाँनिर आएर तेस्रो अध्यायमा हामी पुगेका छौँ। अनि त्यसरी माछाबाट को पेटबाट माछाले निकालिदिइसकेपछि पाखामा अनि परमेश्वरको वचन फेरि नि अनि योना कहाँ फेरि दोस्रो पटक आयो।
परमेश्वरको वचन दोस्रो पटक आयो, फेरि त्यही कुरो आयो। अनि परमेश्वरले भन्नुभयो तँ जा निन्वेमा जा, जे भन्नुपर्ने हो म तँलाई सिकाउँछु, म जे भन्छु त्यही अनुसार तैँले तँ त्यहाँ कुरा गर्नु भनेर परमेश्वरले भन्नुभयो। अनि जब यसरी भन्नु भइसकेपछि अनि अब त निन्वे, अब योनालाई त चेतिसकेको छ नि त, नाइनास्तीको कुरा छैन, अब त्यहाँ जहाज पनि छैन भाग्नलाई, काहीँ पनि केही पनि उपाय छैन उसको, केही उपाय नभइसकेपछि अनि यस्तो कायल कायल भइसकेपछि त्यस्तो अवस्थामा गुज्रेको हुनाले गर्दाखेरि योनाले के गर्यो त भन्दाखेरि ल भइगयो, जे सुकै होस् म अब जान्छु भनेर सरेन्डर गर्यो। हेर्नुहोस् सरेन्डर, यहाँनिर अब योनाले सरेन्डर गर्यो। योनाले जब सरेन्डर गर्यो तब अनि ऊ सरेन्डर गरेर परमेश्वरले निन्वेमा गएर सुसमाचार सुनाउन जानलाई उसलाई भनेको थियो। अनि ऊ गएर परमेश्वरले त्यहाँ गएर केही अब के भन्नु परमेश्वरले भन्नुहुन्छ त्यही भन्छु भनेर गएपछि अनि त्यहाँ गएर चाहिँ निन्वेमा गएर उसले चाहिँ परमेश्वरले भन्नुभयो कि अबको 40 दिनपछि तिमीहरूको देशमा एउटा पनि मान्छे बाँकी रहँदैन, परमेश्वरले सबैलाई नष्ट गर्नुहुन्छ, किनभने तिमीहरू खराब काम गर्यौ रे। म भन्दिन मात्रै आएको हो, म माथि केही गर्नु पर्दैन, एट्याक स्याट्याक यताउता केही डर मलाई म माथि केही पनि रिसिभ नगर्नु, तर परमेश्वरले जे भनेको म यस्तो यस्तो माछाको पेटबाट यो सबै भन्यो होला नि त उसले कथा। अनि यसरी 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 म यस्तो दुःख गरेर आउँदिनँ भन्दा भन्दै पनि मलाई परमेश्वर जबरजस्ती घाँटीमा समातेर यो के भन्छ कठालोमा समातेर घिसार्दै ल्याएको जस्तो भनौँ न, त्यसरी मलाई ल्याइएको छ।
हजुर
म यहाँ आउन चाहेको थिइनँ, अनि म नआउन चाहेको थिइनँ, परमेश्वरले हामीलाई जबरजस्ती यसरी पठाउनु भयो। जहाजमा पनि यस्तो यस्तो भयो, यस्तो यस्तो भएको हुनाले म नआइकन भएन। अब परमेश्वरले के भन्दै हुनुहुन्छ त तपाईँहरूको लागि भने तपाईँहरू साह्रै पापिष्ट भएछ, त्यस कारणले गर्दाखेरि अब 40 दिनपछि तपाईँहरू सबैजना नष्ट हुने रहेछ, परमेश्वरले नष्ट गर्नुहुन्छ भनेर जब उसले सुनाइदियो तब त्यो सुन्ने बित्तिकै त्यस्ता बदमास मान्छेहरू के गर्न थाले कि साह्रै बदमास मान्छेहरूले के गर्न थाले त भन्दाखेरि अचानकमा परिवर्तन भयो। हेर्नुहोस्, अचानकमा परिवर्तन भए। यहाँबाट जस्तो हामीले विचार गरौँ कि ती मानिसहरू कस्ता थिए त भन्दा एकदम बदमास थिए, बदमास थिए। सुसमाचार सुन्ने बित्तिकैमा अचानक परिवर्तन भए, ओहो यस्तो पो हुँदै रहेछ। किनभने उनीहरूलाई त्यो जहाजको घटना पनि सुनायो होला, सबै कुरा सुनायो होला होइन। अब अहिलेको हिसाब गर्दा चिया खाने ठाउँमा सुनायो होला भनौँ न, अथवा त्यहाँ कसरी सुनायो, मान्छेहरूलाई सुनायो, सुनाएपछि यस्तो जङ्गलको आगो फैलिएको जस्तै गएर देशभरि सरर फैलियो। त्यो देश चाहिँ कत्रो थियो त भन्दाखेरि एकजना मान्छे 3 दिन हिँड्दाखेरि घुम्न सक्ने थियो है, त्यति ठुलो त होइन, तर त्यो ठुलो भनेको छ किनभने त्यो बेलामा साना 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 देश हुन्थ्यो कि त्यहाँ।
हजुर
अब जहाँ पनि नेपालमा पनि त पहिला कति देश थिए नि त होइन, 24 थिए, कति देशहरू थिए, गाउँै पछिका राजा हुन्थे, अब 22 24 राजा भन्थे होइन।
हजुर हजुर।
अनि त्यहाँ पनि त्यस्तै नै थियो। अनि त्यो निन्वे भन्ने देश अहिले चाहिँ सहर हो, निन्वे भन्ने सहर त्यो बेला पनि सहर भनेको छ। त्यो चाहिँ 3 दिन मान्छे हिँड्दाखेरि, अब गाडी थिएन केही थिएन, मान्छे हिँड्दाखेरि 3 दिनमा क्रस गर्न सकिने, त्यो त्यति ठुलो देश त होइन भनेपछि त्यत्रो थियो रहेछ देश। अनि उसले त्यसरी भन्यो, तर त्यो भनेको कुरा चाहिँ सरर जनतामा फैलियो। जनतामा जब फैलियो उनीहरूले अब यस्तो भन्ने हामीलाई भनेर आक्रमण गर्नुको सट्टा त के हो त भन्दाखेरि ती मान्छेहरूले त पुरै के गर्ने, ओहो यस्तो पो, हामीले ल हामीले गरेका जे जति पाप कर्महरू छन् यी कुनै पनि पाप, सबै पाप कर्महरू हामी त्यागेर हामीले अब के गरौँ त भन्दाखेरि निन्वेमा आएको जुन योनाले भनेको योनाको परमेश्वरमा हामी विश्वास गरेर अब तिनीहरूले के भने अब हामी उपवास बसौँ, बिहान बेलुका नखाउँ, भाङ्राको लुगा लगाउँ, अनि त्यसपछि खरानीमा बसौँ भनेर चाहिँ उनीहरूले ठुला ठुला के गर्न्थे, मानिसहरू पनि सबै मिलेर के गर्न लाग्यो त भन्दा देशभरि नै खानपान बन्द गरेर उपवास बसेर पुरै उपवासको घोषणा गरेर आफ्ना राम्रा राम्रा भाङ्राको लुगा भनेको राम्रो राम्रो लुगा लगाउन बन्द गरेर चिटिक्क पर्न छोडेर सबै खरानी धसेर बोराको लुगा, भाङ्रा भनेको बोरा भन्दा पनि अझ तल्लो स्तरको हुन्छ, बोराको लुगा लगाएर बोला ओढेर सबैले, अनि त्यो किसिमले खुट्टा सुट्टामा पनि चप्पल सप्पल पनि केही नलगाइ होला नि होइन।
ए
अनि त्यो पुरै खरानी धसेर ल अब हामी जेसुकै होस् जेसुकै गर्नुहोस् भनेर उनीहरू खरानी धसेर विश्वास प्रभुमा गरेर अनि उनीहरू ध्यान लगाएर बस्न थाले। अनि त्यो कुरो चाहिँ राजाकोमा पनि पुग्यो, त्यो देशको राजाकोमा पनि पुग्यो। अनि राजाले चाहिँ के भन्नु त भन्दाखेरि राजालाई पनि त्यस्तो लागेछ, ल उसो भएदेखि सबैजनाले उपवास बस्ने, भाङ्राको लुगा लगाउने, खरानी धस्ने, खरानीमै बस्ने, अनि मान्छेहरूले केही पनि नखाने, खालि योनाको परमेश्वरमा क्षमा माग्ने, आफूले गरेको नराम्रो कामहरूको लागि पश्चाताप गर्ने, अनि पशु समेतलाई खान नदिनु, सबैले मानिस पशु सबैले उपवास बसेर एकोहोरो भएर एकै मन भएर योनाको परमेश्वरमा क्षमा याचना गर्नु पर्यो गर्ने भएर राजाले पुरै घोषणा गरिदियो। देशभरि नै, देशभरि शाही घोषणा भयो। शाही घोषणा भइसकेपछि के भयो त त्यहाँ भन्दाखेरि मानिसहरूले के गरे भनेदेखि सबैले अब एकातिर योनाले भनेको टेस्टिमनी गवाईले गर्दा पनि उनीहरू डराइराखेका छन्, परमेश्वरले भनेको कुराले पनि उनीहरू डराइराखेका छन्, विश्वास गरेका छन्। फेरि पनि राजाले पनि हुकुम गरिसकेपछि त सबै मान्छेले अबदेखि हामी नराम्रो काम गर्दैनौँ, अबदेखि नराम्रो कामहरू हामी छोड्दछौँ, हामीलाई एकचोटिलाई चान्स दिनुहोस् प्रभु, हामी अबदेखि हामीलाई चाहिँ बचाइदिनुहोस् भनेर उनीहरू के गर्न लागे। 40 दिनसम्म बसे, कति बसे थाहा छैन, लेखे छैन यहाँ। उनीहरू भाङ्राको लुगा लगाएर अनि उपवास बसेर परमेश्वरमा एकदमै उपवासमा एकदमै प्रार्थना गरे, सबै देशका सबैजना मिलेर प्रार्थना गरे। अनि जब यसरी प्रार्थना गरिसकेपछि के भयो त भन्दा परमेश्वरले त प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ होइन, परमेश्वरले प्रार्थना सुन्नुभयो।
हजुर।
अनि जब प्रार्थना सुन्नुभयो परमेश्वरको मन फरक्कै फर्कियो। हेर्नुहोस्, 40 दिनमा नष्ट भस्म बनाउँछु भनेको चिज परमेश्वरको मन के भयो त भन्दाखेरि फरक्कै फर्किएर उनीहरूप्रति जुन क्रोध आएको थियो, रिस, त्यो रिस त परमेश्वरको के भयो भने उनीहरूले उपवास बसेको देखेर, रिपेन्टेन्स यानि कि पश्चाताप गरेको देखेर, अनि उनीहरूले क्षमा याचना गरेको देखेर, उनीहरू रोएको कराएको सुनेर परमेश्वरको मन त 40 दिनमा नष्ट गर्छु भनेको मन त फरक्कै फर्केर पुरै प्रेममा परिणत भइगयो, पुरा प्रेममा परिणत भयो। अनि त्यसरी चाहिँ उनीहरूलाई के भन्छ, परमेश्वरले जे गर्छु भन्नुभएको थियो त्यो गर्नु नै भएन। अब यिनीहरूलाई सबैलाई 40 दिनमा नष्ट गर्छु, सबैलाई भस्म गर्छु भन्नुभएको थियो, भस्मै गर्नु भएन। अब यसबाट हामीहरू के कुरो बुझ्न सक्छौँ भनेदेखि जुन प्रकारले योनालाई परमेश्वरले सुसमाचार सुनाउन जा भनेर हामी भनेको थियो, एक अध्यायमा हामीले हेऱ्यौँ। सुसमाचार सुनाउन नजाँदा, परमेश्वरले भनेको कुरो नमान्दा के भयो त त्यहाँ भन्दा जहाजवालाले पनि दुःख पाए, जहाजले पनि दुःख पायो, जहाजमा भएको सबै सम्पत्तिहरू पनि पानीमा फाल्नु पर्यो, सबै मानिसहरूको ज्यान जोखिममा भयो, सबै मान्छे मर्ने भए, मर्ने पुरै अब मृत्युको मुखमा पुगिसकेका थिए। त्यो कसले गर्दा? ती जहाजका मान्छेले गर्दा हो र? होइन नि। उनीहरूले आफ्नो परमेश्वर, उनीहरूको परमेश्वर छुट्टै थियो, मूर्ति पूजा गर्थे ती मान्छेहरू। अनि ती आफ्नो परमेश्वरमा कति याचना गरे, कति बिन्ती गरे, तैपनि त्यो के भन्छ, त्यो हुरी थामिएन, त्यो आँधी थामिएन, त्यो जहाज त डुब्ने नै भयो, डुब्ने नै भयो, डुब्ने नै भयो, जति गरे पनि डुब्ने नै भयो। अनि उनीहरूले के गरे त भन्दाखेरि अब हाम्रो अन्त्यको दिन आजै रहेछ भनेर उनीहरूले अब मृत्यु देख्न थाले। अब भनेको मतलब के हो भने परमेश्वरले चुनेका मान्छेले परमेश्वरले भनेको काम नगरिदिनाले, आज्ञाकारी हुनुभन्दा अनाज्ञाकारी भइदिनाले उसको नजिकैका भएका मान्छेहरूले पनि दुःख पाउने रहेछ। योनाले त दुःख पायो पायो, योनाले त लास्टै दुःख पायो, ऊ त पानीमा फालिनु नै पर्यो, खत्तमै भयो उता त्यही पनि फेरि माछाको पेटभित्र झन् पस्नु पर्यो, उसलाई त तल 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 भनौँ न डाउन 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 लग्यो उसलाई त। तर के त भन्दाखेरि परमेश्वरले चुनेको जनले कदम कदाचित कहिल्यै पनि परमेश्वरको आदेशलाई अपहेलना गर्नु हुँदैन। अपहेलना गर्यो भने जसरी योना जुन जहाजमा थियो, जहाजका मान्छेले पनि दुःख पाए, उसको नजिकै भएका मान्छे उसको छिमेकी भनौँ उनीहरूले पनि दुःख पाए, अनि उसले पनि लास्टै दुःख पाए। त्यस्तै हामीलाई पनि परमेश्वरले के काम गर्न भनेर अराउनु भएको छ, हाम्रो पनि हालत त्यस्तै हुन्छ, हाम्रो पनि हालत त्यस्तै हुन्छ। अब हामीहरूले चाहिँ कसरी बोल्नुहुन्छ त परमेश्वर भन्दाखेरि परमेश्वरले चुनेका मानिसहरूद्वारा हामीसँग बोल्नुहुन्छ। हामीसँग जस्तो मसँग परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, तपाईँहरूसँग परमेश्वर मद्वारा बोल्नुहुन्छ, अनि अरू मानिसहरूसँग परमेश्वर तपाईँहरूद्वारा बोल्नुहुन्छ। यसै परमेश्वरले बोलेको कुरा जुन वचन छ त्यो वचन अनुसार हामीले लागू गर्दै हामीले जानुपर्दछ। अब योनाले गरेको जस्तो हामीले गर्यौँ भने हामीले पनि साह्रो दुःख पाउँछौँ। हुनसक्छ अहिले हामी दुःख पाइराखेका छौँ, माछाको पेटभित्र पसे जस्तो गन्दा शरीर भइराखेको छ, हाम्रो दिमाग पनि एकदमै गन्दा भइराखेको छ, मरौँ कि बाँचौँ, यहाँ योनालाई मरौँ कि बाँचौँ भइरहेछ नि, मरौँ कि बाँचौँ भइरहेछ, जिउन पनि मन लाग्दैन, काहीँ इन्कम पनि हुँदैन, भएको ठाउँमा पनि आम्दानी हुँदैन, शान्ति पनि छैन, केही पनि छैन, अनि यस्तो जहिले पनि टेन्सन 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 टेन्सन, धोका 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 भइरहेको किन होला, किन होला? न योनाले जस्तै तपाईँलाई आएको वचन तपाईँले पुरा नगरेर हो कि हुन सक्छ है, विचार गर्नुहोस् है। तपाईँ टेन्सन, रोग व्याधिहरू छ, ती सबै हुन सक्छ, विचार गर्नुहोस् अनि प्रभुसँग प्रार्थना गर्नुहोस्, अनि त्यसै गरी दुःख पाउन सक्दछ।
हजुर हजुर।
तर परमेश्वरले जति दुःख पाए पनि योनालाई नछोडेको जस्तो तपाईँ भाग्न पाउनुहुन्न। परमेश्वरले राजाले घोषणा गरेको जस्तो घोषणा गरेपछि पहिला पहिला नेपालमा राजा हुँदाखेरि राजाले घोषणा भइसकेपछि हुकुम गरिसकेपछि त जसरी पनि गर्नु पर्थ्यो होइन। त्यस्तै परमेश्वर भनेको त राजाओंका पनि राजा हुनुहुन्छ हो। उहाँले आफूले बोलेको कुरो जसलाई जे भन्नुभएको छ त्यसले गर्न मानेन भने कसरी त्यसलाई गराउनु पर्छ त परमेश्वरलाई थाहा छ नि, यसलाई म ठिक गरेर लगाउँछु भनेर योनालाई जस्तो। अनि तपाईँलाई झन् परमेश्वरले त्यहाँ झन् माछाभित्र पसाएर झन् दुःख झन् शास्ति लास्टै बनाएर मर्नु न बाँच्नु बनाएर प्रभु अब म गर्छु, म गर्छु, मलाई झिक्दिनुहोस्, म गर्छु, तपाईँको भनेको मान्छु प्रभु, म पश्चाताप गर्छु भनेर भनिसकेपछि अनि निकालिदिएपछि लजा त उसो भए मैले हराएको काम त। अनि त्यस्तै तपाईँलाई र मलाई पनि धेरै लास्टै दुःख हुन्छ, लास्टै दुःख हुन्छ, मर्नु कि बाँच्नु हुन्छ, किन होला त भन्दा प्रभुसँग भन्नुहोस्, प्रभुले भनेको कुरा तपाईँले नमानेर हो कि मान्छु प्रभु, ल के हो प्रभु म त मर्ने नै भएँ भनेर भन्यो भने योनाले जस्तै पश्चाताप गरेर गर्यो भनेदेखि परमेश्वरले फेरि के गर्नुहुन्छ, योनालाई जस्तो बाहिर पाखामा निकाल्नुहुन्छ, अनि फेरि उसले अरूलाई नुहाई धुवाई गर्नलाई त्यहाँ पानी प्राप्त हुँदछ। अनि हाम्रो पानी भनेको प्रभु येशू हाम्रो जीवनको पानी हुनुहुन्छ। अनि हाम्रो आत्मा हामी धुँदछौँ, पश्चाताप गर्दछौँ, गल्ती महसुस गर्दछौँ, अनि परमेश्वर सबै कुरा त्यागेर अनि परमेश्वरमा नि हामी लाग्दछौँ, परमेश्वरकै कामको लागि लाग्दछौँ। प्रभु तपाईँले मलाई के अराउनु भएको छ, त्यो अराउनु भएको कुरा मलाई भन्नुहोस्, म त्यो गर्छु भनेर हामी आफ्नो जीवनलाई सरेन्डर गर्छौँ। अनि उहाँमा हामी के गर्छौँ? सरेन्डर। सरेन्डरलाई नेपाली के भन्थ्यो? समर्पित। उहाँमा हाम्रो जीवन समर्पित गर्दछौँ, तन मन धन, अनि त्यसै हाम्रो प्राण आत्मा शरीर। प्रभु मेरो केही पनि होइन, तपाईँकै महिमाको लागि हो, सबै कुरा मलाई प्रयोग गर्नुहोस्, म अरू केही कामको लागि पनि होइन, तपाईँको लागि हो भन्ने तपाईँलाई अनि मन आउँदछ। त्यस्तो मन आउँदछ दुःख पाउँदा पाउँदा पाउँदा। अस्ति नै मैले भनेको थिएँ नि, नट बल्टो, मोटरसाइकलको नट बल्टो हुन्छ नि, यहाँ यस्तो नट बल्टो टाइट भएर खिया लागेको हुन्छ। अनि हामी संसार र हाम्रो इच्छाहरू के कति छ, इच्छाहरू र हाम्रो आत्मा त जोडिएको हुन्छ। इच्छामा, हाम्रो संसारिक इच्छामा हाम्रो आत्मा जोडिएको हुन्छ। अनि कहिल्यै पनि जहिले पनि यो पुगेन त्यो पुगेन, जहिले पनि संसारमै आत्मा गइराखेको हुन्छ। त्यही चाहियो, यो चाहियो, धन चाहियो, सम्पत्ति चाहियो, यो चाहियो, यो गर्नु पर्यो, उठ्ने बित्तिकै यहाँ काम, बिजी काम, यो काम, वो काम, जहिले पनि त्यसैमा आत्मा टाँसिराखेको हुन्छ। अनि यस्तो भइसकेपछि के हुन्छ भनेदेखि तपाईँलाई अब विरक्त सुरु हुन्छ। यस्तो दुःख पाएपछि विरक्त सुरु भएपछि यो संसारबाट तपाईँको आत्मा बिस्तारै, जसरी नट बल्टुमा मट्टीतेल हाल्दाखेरि त्यो टाइट भएको त्यो अब अलिअलि लुज लुज हुन थाल्छ नि भित्रभित्र मट्टीतेल पसेर, त्यस्तै परमेश्वरको आत्मा भित्रभित्र पस्छ र अनि तपाईँलाई लुज लुज गर्छ र तपाईँको टाइट भएको अनि बिस्तारै घुम्न थाल्छ है। तपाईँको अब संसारदेखि तपाईँको आत्मा यसरी बिस्तारै घुम्दै घुम्दै जान्छ र अनि बिस्तारै घुम्दै अनि एक दिन खक्लक्क यसो खुक्लिँदै जान्छ र अनि संसारमा यस्तो हुन्छ, यी यस्तो हुन्छ, अनि यस्तो यी हल्लिने, अनि यो संसार एकातिर म एकातिर भन्ने जस्तो तपाईँलाई फिल हुन्छ। म चाहिँ अब प्रभुतिर, संसारमा जेसुकै होस् जेसुकै घटोस् नघटोस् जेसुकै होस्, चाहे खानालाई भओस् चाहे नहोस्, म त प्रभुतिर नै हो भन्ने तपाईँको मन एकदम संसारको चाहनाबाट तपाईँको मन खक्लक्कै खुक्लिन्छ अनि खक्लक्कै खुक्लिएर पुरा मन प्रभुतिर जाँदछ। अनि यो चाहिँ परमेश्वरलाई मन पर्ने कुरा हो। अनि यो चाहिँ दुःख होइन, परमेश्वरले तालिम दिएको भन्छ यहाँ। त्यस्तै गरी परमेश्वरले तपाईँलाई मलाई यदि उहाँले भनेको मानेन भने हामी मानव जाति फेरि कस्ता मूर्ख छौँ भने योना जस्तै एकचोटि दुईचोटि भने मान्दैनौँ हामी, चड्कन नखाउन्जेलसम्म मान्दैनौँ। किनकि हामी परमेश्वरले हामीलाई दुःख पाएर धेरै नै हाम्रो घरमा धेरै सम्पत्ति नोक्सान भएर हामी साह्रै लास्टै मरौँ कि बाँचौँ भए नहुन्जेलसम्म हामी प्रभुमा प्रभु भएर घुँडा नटेक्ने बानी छ मानिसहरूको। परमेश्वरले पनि त्यहाँसम्म पुर्याउनुहुन्छ र अनि जसरी योनालाई, अनि योनाले चाहिँ माफ मागेर अब प्रभु गर्छु, मलाई साह्रै शास्ति भयो, ग्वार प्रभु ग्वार, तपाईँले दुःख दिएको ग्वार पनि तपाईँमै। जस्तो आमाले, जस्तै सुकान्तिले त्यो नानीलाई एक चड्कन लगायो भने के गर्छ, आमातिरै आएर टाँसिन्छ। बाउले एक चड्कन लगायो भने के हुन्छ, आमातिर आएर टाँसिन्छ। आमाले हान्दा आमैतिर आउँछ, बाउले हान्दा आमातिर आउँछ। भनेपछि आमाले जति त्यहाँ चड्कन हान्यो भने पनि आमातिरै आएर टाँसिन्छ, मरिमरि रुँदै ती टाँसेर बसिरहन्छ, जति कुटे नि कुट। त्यस्तै योनाले पनि प्रभु तपाईँले मलाई जति मारे पनि मार्नुहोस्, जे गरे पनि गर्नुहोस्, जतिसुकै जे दुःख दिनुहोस्, तपाईँमै गुहार माग्छु, गुहार गुहार, कहीँ अन्त गुहार मान्ने छैन। हामीले पनि त्यस्तै जतिसुकै दुःख पाए तापनि न यो हाम्रो आज्ञाकारिताको कमजोरीको कारणले हामीले यो दुःख पाइरहेका छौँ कि, यदि त्यो हो भने हामी गुहार माग्नु पर्यो, क्षमा माग्नु पर्यो, पश्चाताप गर्नु पर्यो, गुहार माग्नु पर्यो, प्रभुसँग नै माफ माग्नु पर्यो। प्रभु मलाई तोबा तोबा, म कान समात्छु प्रभु, मलाई तपाईँले चलाउनुहोस् भनेर हामीले पश्चाताप गर्नु पर्यो। जसरी योनाले पश्चाताप गरिसके फेरि अनि योनासँग फेरि वचन आयो र परमेश्वरले योनालाई जसरी प्रयोग गर्नुभयो त्यस्तै गरी परमेश्वरको योजना पूर्ति गर्नको लागि, पुरा गर्नको लागि फेरि तपाईँलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, परमेश्वरले प्रयोग गर्नुहुन्छ। जब परमेश्वरले यहाँ योनालाई प्रयोग गर्नुभयो, जसलाई 40 दिनमा नष्टै गर्छु, खत्तमै गर्छु भन्नुभएको थियो परमेश्वरले, तर उनीहरूले के गरे त, योनाले गएर के भनिदिएको मात्रै थियो सुसमाचार, अनि उसले त्यहाँ क्रिस्चियन त बनाएन, उसले त भनी मात्रै दिएको, सूचना भनी मात्रै दियो, सूचना सुनाइ मात्रै दियो उनीहरूको कानमा। उनीहरूको अनि के भयो त भन्दा मान्छेहरूले पुरै विश्वास गरेर भाङ्रा लगाएर उपवास बसेर नाना भाती गरेर प्रभुमा घुँडा टेकेर रोएर कराएर प्रार्थना गरिसकेपछि के हो त, परमेश्वरले त्यो कुरो सुन्नुभयो। त्यस्तै गरिकन आज तपाईँ र हाम्रो नजिकमा कोही मानिसहरू बदमास छन् भनेदेखि ती मानिसहरूलाई न तपाईँलाई र मलाई परमेश्वरले जाएर सुनाइदिए भनेर भन्नुभएको छ कि, सुनाइदिएर पनि नगरेको भएदेखि न उनीहरूले सुनेर पनि आलटाल गरे भने त्यो दण्ड उनीहरूलाई नै आउँछ, सुनाउनु भएन भने तपाईँलाई र मलाई आउँछ भन्ने कुरा चाहिँ यहाँबाट सिक्यो नि त।
हजुर।
त्यसले गर्दाखेरि परमेश्वरले आफ्नो योजना हामीद्वारा पुरा गर्नुहुन्छ। यो कुरो चाहिँ हामी विचार गर्नु पर्यो। परमेश्वरले उहाँको योजना हामीद्वारा पुरा गर्नुहुन्छ र परमेश्वरमा अनाज्ञाकारी भयो भने हामीलाई लास्टै दुःख पनि उहाँले दिनुहुन्छ र फेरि काममा लगाउनुहुन्छ। त्यसमा चाहिँ हामीले शङ्का गर्नै पर्दैन रहेछ योबाट हेर्दाखेरि। तर हामीले जब जब पापिष्ट मानिसहरूलाई सुसमाचार सुनायो परमेश्वरको बारेमा, उनीहरूले पश्चाताप गरे भने उनीहरूको आत्मा बच्ने रहेछ, उनीहरूको आत्मा बचाउने रहेछ भनेर यहाँबाट परमेश्वरले यो कुरा हामीलाई सिकाउनु भएको छ। र हामी पनि विचार गरौँ हाम्रो जीवनमा के हामीले परमेश्वरको वचनबाट तपाईँलाई, यो वचनबाट तपाईँलाई परमेश्वर
छैन। यो राख्यो त्यो त कसरी छ। ठ्याक्कै वचन।
ये बात खास के। तेरिका काल फेर होसन।
लाइन गेल।
लाइन गेल।
गयो रे सानो गयो गयो। अब हामी पनि टाटा बाई बाई गर्ने। लाइन गेल यसो ठ्याक्कै ओह्रालो नि त बज्न फेरि।